हामी निस्किन्छ भनेर आश देखाउनु भएको थियो, त्यही भएर यता चाहिँ हामीले नघुमाएको नै हो। त्यो चाहिँ
कति वर्षदेखि चाहिँ उसलाई यसरी खोरमा थुन्नुभयो त? कति वर्षदेखि थुन्नुभयो?
2 वर्ष मात्रै यो त
2 वर्ष भयो खोरमा थुनेको?
होइन, पहिले खुट्टा बाँधिदिन्थ्यौँ होइन, खोर बनाएको त एक महिना।
थुनेको चाहिँ खोरमा थुनेको चाहिँ ए हिजो चाहिँ भर्खर मात्रै।
अनि कस्तो गर्नु
पहिले चाहिँ यसो कोठामा मात्रै राख्थ्यौँ सँगसँगै होइन, अनि त्यहाँदेखि काम अलिअलि त्यो राम्रो काम हुँदा चाहिँ बाहिर नै राख्थ्यौँ सँगसँगै।
त्यही त नि। अनि के गर्नु, यो बोजूले पनि कति हेर्नुहुन्छ। अनि
अनि त्यो खोर बनाउने बुद्धि चाहिँ कहाँबाट आयो उपचार नगराएर?
खोर बनाउने दिमाग चाहिँ अब उपचार
खै उता नानीको आमालाई नै सोध्नु
अब भाग्छ अनि के गर्नु त, बरु गाडीले किच्छ, बरु लडी मर्छ भन्दा त बरु सुरक्षित बनाइदिउँ न भनेर मैले चाहिँ गरेको हो।
ए,
अब भिड पारेर देख्दैन मेरो।
अनि उसलाई खान मन लाग्दा, तिर्खा लाग्दा
ए माग्छ
ए माग्छ नि, मम्मा भन्छ, ओ भन्छ, त्यति चाहिँ भन्छ।
माग्छ त्यो
पहिले चाहिँ जन्मिँदा राम्रो थियो।
राम्रै थियो, तर कति कति महिना मात्रै बस्नु थाल्यो है, नभए त सुतेको सुतेको।
राम्रै थियो।
ए,
उसको भाइ पनि थियो नि त।
कहाँ हो तपाईँको माइती?
मेरो माइती धनकुटा घर चाहिँ माथि खेदा।
धनकुटा। तपाईँलाई धनकुटाको सिद्धुले मलाई फोन गरेको थियो, मान्यज्यू हामीले यसरी पठाउँदैछौँ, उपचार राम्रो गराइदिनु पर्यो, धेरैतिरबाट उसलाई अहिले युट्युबमा आएपछि गर्छौँ भनेको थियो भने मलाई फोन गरेको थियो।
ए हजुर हजुर, ए अँ हजुर हजुर,
अनि त्यो तपाईँको त्यो कागजहरू बनाइदिने भाइ छ नि मिडियामा काम गर्ने,
अँ अँ अँ
अँ
के अरे उसको नाम?
मिलन
मिलन।
मिलन राई।
मिलन राई, मिनु राई
अनि मिलनलाई दिनु सबैभन्दा धेरै धन्यवाद, बुझ्नुभयो?
हजुर
मिलनले गरेको यो काम
हो।
हजुर अँ
उसले त नि हामीले बोलाएको नै आफै भिडियो आएको हो।
मैले कन्ट्याक्ट हो,
हजुर,
हजुर
यो काम गर्ने मिलन हो, सबभन्दा धेरै मिलनलाई धन्यवाद दिनु, अनि मात्रै मलाई।
हजुर
धन्यवाद हो। त्यो त
सबैले नि त
ल ल, निको भएर जानु, कन्ट्याक्टमा रहनु।
जे गर्नुभयो राम्रै गर्नुभयो।
ल
हस्
हजुर
ल ल, म त तपाईँहरू जाने दिन म आउँला
हुन्छ नि,
हुन्छ।
है, बिचमा केही समस्या पऱ्यो भने फोन गर्नु।
आउनुहोस् है, भाइ पनि आउनुहोस्।
ल ल।
उसलाई तल नै राम्रो लाग्यो होला। त्यहाँ होइन नि, अरूकोमा गर्नु हुँदैन नि।
फोटो
एकछिन अनि ल्याउँछ
अब तपाईँहरूको भनाइ के छ भन्नुहोस् त, के गरिदिनु पर्यो यहाँ, के के चाहियो?
उनले चाहिँ खासै त्यो दिमाग ठिक नभएको विचारमा चाहिँ
जन्मिँदै यस्तै थियो कि पछिबाट यस्तो भयो?
पछि
पछिबाट बोल्नु त हुँदैन थियो जन्मिँदा त होइन, पछिबाट चाहिँ यस्तो भएको।
खुट्टा लाग्नु जब त खुट्टा लाग्नु थाल्यो अनि यस्तो गर्नु थाल्यो।
अनि तपाईँहरूले उसलाई खोरमा राखेको कति भयो?
अब अनि त्यो त 2 वर्ष जस्तो मात्रै हुँदैछ। पहिले त अब सँगसँगै यसो अल्पलाउनुको लागि त्यहाँ थुनेको, यसो खाना
आमाले के गर्नु पर्यो ल भन्नु?
मेमले के गर्नुभयो?
खाने बेलामा अनि खाजा खाने बेलामा त निकाल्छु नि।